ल सबलाई जय मसीह। मत्तीको किताब 17 अध्याय अनि 17 अध्यायको 14 पददेखि 21 पदसम्म त्यहाँ कोही हुनुहुन्छ, कसैले नेपालीमा पढिदिनु भयो भने राम्रो हुन्छ। मेरो चाहिँ हिन्दी बाइबल छ।
अनि उहाँहरू भिड कहाँ आउनु भएपछि कुनै एकजना मानिस उहाँको सामु घुँडा टेक्दै र यसो भन्दै उहाँ कहाँ आयो, प्रभु, मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ अनि साह्रै दुःख पाउँछ, किनभने त्यो घरिघरि आगोमा र घरिघरि पानीमा लोट्छ। अनि मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, अनि उनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले जवाफ दिएर भन्नुभयो, हे विश्वासहीन र भ्रष्ट पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहँला? म कहिलेसम्म तिमीहरूलाई सहूँ? त्यसलाई यहाँ म कहाँ ल्याओ। अनि येशूले दुष्ट आत्मालाई हकार्नुभयो र त्यो त्यसबाट निस्क्यो, अनि त्यो केटो त्यही घडीदेखि निको भयो। तब चेलाहरू एकान्तमा येशू कहाँ आएर भने, हामीले चाहिँ त्यसलाई किन निकाल्न सकेनौँ? अनि येशूले उनीहरूलाई भन्नुभयो, तिमीहरूको अविश्वासको कारणले, किनकि म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूसँग रायोको दाना जत्रो विश्वास छ भने तिमीहरूले यस पहाडलाई भन्नेछौ, यहाँबाट सरेर त्यहाँ जा, अनि यो सरेर जानेछ, र तिमीहरूका निम्ति कुनै कुरा असम्भव हुने छैन। तर पनि यो किसिमको चाहिँ प्रार्थना र उपवासद्वारा बाहेक निस्कँदैन।
धन्यवाद। हामी सानो प्रार्थना गरौँ। त यहाँनिर हामी पढेका छौँ, दुष्ट आत्माले ग्रस्त भएको बालक जसको बाबुले चेलाहरू कहाँ ल्याए अनि चेलाहरूलाई बिन्ती गरे, यसले साह्रै दुःख पाउँछ अनि यसलाई यो दुष्ट आत्मालाई निकालिदिनुहोस् न, जाति गरिदिनुहोस् भनिकन बिन्ती गरे। अनि चेलाहरूले पनि निकाल्नलाई कोसिस गरे, अर्थात् उनीहरूले प्रार्थना गरे, दुष्ट आत्मालाई सायद डाँटे पनि है, यी सबै कुरा त लेखेको छैन है। तर यहाँनिर हामी देख्छौँ आखिरमा त्यो दुष्ट आत्मा अर्थात् त्यो बिमारी जाति नै भएन। अनि चेलाहरूले एकान्तमा प्रभु चाहिँ आइकन सोध्नुभयो, हामीले किन चाहिँ यसलाई निकाल्न सकेनौँ, कारण के हो? अघि यहाँ चेलाहरू असहाय छ, चेलाहरू एकदम शक्तिहीन बनिकन नम्रताको साथमा प्रभु कहाँ आएर उहाँलाई सोध्नुहुन्छ अनि भन्दछ, तिमीहरूको विश्वासको घटीको कारणले, कमीको कारणले गर्दा चाहिँ तिमीले यो कुरो निकाल्न सकेनौ। प्रार्थना त तिमीले गर्यौ तर तिमीहरूले विश्वासै गरेनौ है। विश्वास बिनाको प्रार्थना है, प्रभुले निकाल्नुहुन्छ, हामीले यसलाई डाँटेका छौँ, यसलाई हकारेका छौँ, हामीले प्रभु यीशुको नाउँमा हामीले यसलाई जाति गरेका छौँ भनेर त उनीहरूले प्रार्थना गरे होला है, तर उनीहरूले विश्वासै गरेन। यसै कारण प्रभुले भन्नुहुन्छ, तिमीहरूको विश्वासको कमीको कारणले, यदि तिमीहरूको विश्वास चाहिँ रायोको दाना जत्रो छ भने पनि तिमीले यो पहाडलाई हटिजा भन्यो भने त्यो हटेर जान्छ भनिकन भन्दैछ। भनेपछि आज अनि तल गइकन भन्छ, तर पनि यो किसिमको चाहिँ प्रार्थना र उपवास बाहेक चाहिँ निक्लिँदैन भनिकन यहाँनिर भन्नुहुँदैछ प्रभुले। भनेदेखि अब यहाँनिर बेसक हामी प्रार्थना गर्छौँ, अघि सबै विषय लिइकन प्रार्थना गर्छौँ, तर हाम्रो प्रार्थना कतिचोटि सुनाइ हुँदैन अनि त्यो प्रार्थनाको द्वारा कति समस्याहरू पनि हल भएर जाँदैन अघि। कारण चाहिँ के रहेछ भने चाहिँ विशेष कुरा चाहिँ उपवास सहित प्रार्थनामा चाहिँ एकदम यहाँनिर प्रभुले जोड दिएको कुरा हामी देख्छौँ। हुन त अरू जग्गा कहीँ पनि लेखिएको छैन यो उपवास र प्रार्थना र उपवास सहित भन्ने कुरो चाहिँ अरू जग्गा कहीँ पनि लेखेको छैन, यहाँनिर प्रभुले लेख्नुभएको छ है। यो पनि आज पुरानो नेपाली पुरानो हिन्दीमा त हामी पाउँदैनौँ है, तर यहाँनिर प्रभुले भन्छ यसमा चाहिँ जोड र पनि यो किसिमको चाहिँ उपवास र प्रार्थनाको द्वारा चाहिँ निक्लिन्छ है भनिकन यहाँनिर प्रभुले भन्नुभएको छ। त्यसोसले गर्दाखेरि आज हामी प्रार्थनामा आएका छौँ भनेदेखि चाहिँ प्रार्थनामा आउँदा चाहिँ रायोको दाना जत्रो छ भने यो पहाडलाई हटिजा भने पनि हटिन्छ भनिकन भन्दैछ भनेदेखि आज हामी प्रार्थना गर्ने है जनहरूले चाहिँ यहाँनिर भन्दैछ मत्ती 21 अध्यायको 22 पदमा भन्छ, मत्ती 21 अध्यायको 22 पदमा भन्छ, यहाँ म आफै पढ्दैछु। और जो कुछ तुम प्रार्थना में विश्वास से मागोगे वो सब तुमको मिलेगा। जुनै कुरा पनि तिमीले प्रार्थनामा विश्वास सहित माग्छौ त्यो कुरो तिमीले पाउनेछौ भनिकन यहाँनिर भन्नुहुँदैछ। त्यसले गर्दाखेरि प्रार्थना विश्वास यो चाहिँ सँगसँगै जानु पर्यो। प्रार्थना गर्यो, विश्वास पनि गर्नु पर्यो। तर विश्वास चाहिँ गर्यो फेरि प्रार्थनै गरेन भने त्यो पनि भएन है। प्रार्थना गर्यो, विश्वास गर्नु पर्यो, अनि त्यो प्रार्थना चाहिँ प्रभावशाली हुन्छ है, त्यसले काम गर्छ। तर विश्वास चाहिँ गर्यो, एकदम प्रभुले यस्तो काम गर्नुहुन्छ, यो एकदम प्रभु विश्वासी गर्छ भनेर विश्वास चाहिँ गर्यो, तर यता प्रार्थनै गरेन भने फेरि त्यो विश्वास व्यर्थ नै हुन्छ। त्यसले गर्दाखेरि प्रार्थना गर्यो, विश्वास गर्नु पर्यो, अनि त्यो कुरो प्रभुले हामीलाई प्रभुले दिनुको निम्ति कर लाग्दछ है, कर लाग्छ है। यिनीहरूले त मलाई प्रार्थना गर्यो, माग्यो है, अब मलाई त दिनु करै लाग्यो भन्ने कुरो चाहिँ यहाँनिर परमेश्वरमा आज हुँदछ। त्यसोसले गर्दाखेरि अनि विश्वास गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रभुले मलाई दिनुभयो भन्ने कुरोलाई चाहिँ हामीले यहाँनिर गर्नु पर्यो। त्यसै कारण यहाँनिर मर्कुसको किताब 11 अध्यायको 24 पदमा पनि भन्दछ। मर्कुस 11 अध्यायको 24 पदमा, इसलिए मैं तुमसे कहता हूं कि जो कुछ तुम प्रार्थना करके मागो तो प्रतीति कर लो कि तुम्हें मिल गया और तुम्हारे लिए हो जाएगा। हेर्नुहोस् त कति राम्रो कुरो छ है। यसकारण जुनै कुरो पनि म तिमीलाई भन्दछु, जुनै कुरो तिमीले प्रार्थना गरेर माग्छौ त विश्वास गर, विश्वास गर, त्यो हामीले पायौँ भनिकन तब तिमीले त्यो कुरो तिमीहरूले पाउनेछौ भनेर प्रार्थना गर्यो है। प्रभुले हामीले यो कुरो दिनुभयो भनिकन विश्वास गर्यो हगि, अनि त्यो कुरो हामीले तिमीलाई दिन्छ भनिकन यहाँनिर प्रभुले भन्नुभएको छ। यसले गर्दाखेरि प्रार्थना त गर्यो, खोइ पाइन्छ कि पाइँदैन, प्रार्थना त गरिरहेका छौँ भनेर भन्यो भनेदेखि चाहिँ त्यो कुरो प्रभुलाई दिनु पनि एकदमै असुविधा हुन्छ होला क्या है। खै विश्वास त गर्दैन, शङ्का गरिरहेको छ, तर हामी विश्वास गरिकन माग्यौँ, यो चाहिँ पायौँ भनिकन हामीले विश्वास गऱ्यो भने चाहिँ त्यो कुरो पाउँछौँ। मलाई एउटा कुरो याद गयो, एकजना प्रभुको दासले पहिला भनिरहनु भएको थियो। त्यो चाहिँ के कुरा भनेदेखि चाहिँ एकजना एउटा परिवार है, पास्टर अनि उसको जहान आज थियो अरे, अनि उनीहरूले घर बनायो अरे है, घर बनायो, सबै कोठाहरू बनायो, किचन बनायो, यता सिटिङ रुम बनायो, डाइनिङ रुम बनायो, अरू सबै कोठाहरू बनायो। तर कोठा सबै तयारी भयो, तर अब त्यहाँनिर एउटा पनि फर्निचर छैन है। सिटिङ रुममा एउटा बस्ने चौकी पनि छैन है, डाइनिङ रुममा एउटा टेबल चौकी केही पनि छैन, किचनमा त्यहाँनिर भाँडा बर्तन राख्ने कुनै प्रकारको त्यहाँनिर ऱ्याकहरू अलमारीहरू पनि छैन है। तर दुईजनाले प्रार्थना गरे, प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले यो कोठाको निम्ति, डाइनिङ हलको निम्ति सबै फर्निचरहरू दिनुभएको लागि, किचनको सबै सामान दिएको सब दिनुभएको लागि धन्यवाद है, सिटिङ रुममा को लागि दिनुभएको लागि सबको लागि धन्यवाद भनेर दुईजनाले प्रार्थना गरेर एकदम आमेन गरेर है, सबै उनीहरूले नाम नाम लिकन यो चौकी, यो टेबल इत्यादि कुरोको लागि प्रार्थना गरेर आँखा खोलेर त केही पनि छैन है। तर उनीहरूले प्रभुलाई धन्यवाद दिइसक्यो, सबै दिनुभयो, दिइसक्नु भयो भनेर है। तर एकछिनमा त दैलो पो ढकढक गरे अरे है, दैलो ढकढक गएर यसो दैलो खोल्दा एउटा अपरिचित व्यक्ति रहेछ त्यहाँनिर है। अनि फल्ना फल्ना नाम भएको व्यक्ति यहाँनिर चाहिँ कहाँनिर छ भनेर भन्दाखेरि त्यो व्यक्ति त मै हो है, म नै हो, फल्ना फल्ना पास्टर भनेर सोधेर क्या मै हो भनेर। ए तपाईँको लागि फल्नाले फल्ना जग्गाबाट तपाईँको घरको निम्ति सामानहरू पठाइदिनु भएको छ भनेर क्या है। अनि चिठी खोलेर यता है, यो तपाईँको घरको निम्ति घरमा चाहिने सामानहरूको लागि तपाईँलाई मैले पठाइदिएको छु, दया गरी यो कुरोलाई चाहिँ तपाईँले ग्रहण गरिदिनुहोस् भनेर चिठी मैले ल्याएको। हेरेको त एउटा ठुलो टाटा पो रहेछ है, ठुलो टाटामा एकदम लोड टाटा छ। अनि सबै त्यहाँ उसको घरमा चाहिने जति पनि चिज रहेछ सबै टम्माटुम्मी उनीहरू पाए। यस प्रकारले भन्नुभयो, उनीहरूले प्रार्थना गरे, विश्वास गरे, प्रभुले दिनुभयो भनिकन, अनि धन्यवाद पनि दिनु। कति ठुलो विश्वास है। यसले गर्दाखेरि आज हामीले विश्वाससहित माग्यो भने प्रभुले आज के गर्नुहुन्छ, दिनुहुन्छ। तर विश्वासको शत्रु एउटा छ है। विश्वासको शत्रु जो छ हामीलाई कमजोर बनाउनको निम्ति, हामीलाई निष्फल बनाउनको निम्ति चाहिँ यहाँनिर याकुबको पत्री 1 अध्यायमा हामी पाउँदछौँ। 1 अध्यायको 6 पद, याकुबको पत्री 1 अध्यायको 6 पदमा हामी यहाँ पाउँदछौँ। यहाँ भन्छ, पर विश्वास से मागे है, तर विश्वास सहित उसले तिमीले मागौ, विश्वाससँग माग, कुछ सन्देह नगरे, शङ्का पटक्कै नगर है, विश्वास सहित माग, शङ्का नगर, क्योंकि शङ्का करने वाला समुद्र की लहर के समान है। शङ्का गर्ने चाहिँ त्यो समुद्रको लहर, समुद्रको छाल जस्तो अरे है। हामीले देखेका छौँ समुद्रमा कस्तो कस्तो छाल उठेर आउँछ। अब त त्यसले चाहिँ सर्वनाशै गरे भनेर ए पर्वत पल्टेर समुद्रमा आइरहेको हुन्छ होइन, भरे त्यहाँनिर त एकदम आउँछ, फेरि स्वाट्टै आउँछ, स्वाट, त्यो स्थिर पनि रहँदैन, अनि त्यसले बिगार पनि गर्दैन। त्यहाँनिर मान्छेहरू त के हुन्छ, खेलिरहेको हुन्छ है, खेलिरहेको हुन्छ। त्यो एकदम त्यो अस्थिर क्या, एकदम स्थिर नै नभएको, एकदम चञ्चल। त्यस्तै कारण भन्छ समुद्र की लहर समान जो हावा से बहती और उछलती, हावाले यता र उता उता, त्यो स्थिर छैन। यसले गर्दाखेरि शङ्काले चाहिँ आज हामीलाई के गर्दछ, हामीलाई यो कुरा गर्दछ, यस्तो अवस्थामा पुर्याउँदछ। 7 पदले भन्छ, ऐसा मनुष्य न सम्झे कि मुझे प्रभु से कुछ मिलेगा है। शङ्का गर्ने मान्छेले चाहिँ नसोचोस् गरे म चाहिँ प्रभुबाट केही कुरो पाउँछु भनिकन, प्रभुले मलाई यो दिनुहुन्छ भने शङ्का त गरिरहेको छ, कसरी हुन्छ? यसै कारण बिना शङ्का आज हामीले के गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो है। यो शङ्का चाहिँ विश्वासको शत्रु हो, विश्वासको शत्रु हो। जुनै कुरोको पनि अपोजिट कुरा हुन्छ, उज्यालोको अँध्यारो है, त्यस्तै प्रकारले आगोको पानी भने जस्तो क्या है। त्यस्तो विश्वासको शत्रु चाहिँ शङ्का हो। शङ्का चाहिँ शैतानले सधैँभरि हाम्रो हृदयमा लगाइरहन्छ, हो के त हो, हुन्छ के त हो, कसरी होला नि भन्ने कुरो। यसै कारण यो शङ्कालाई चाहिँ हटाइकन, शङ्कालाई चाहिँ पन्साइकन है, एकदम हामीले यो गर्नु। यसै कारण मन चाहिँ स्थिर हुनु पर्यो। यसै कारण 8 पदले भन्छ, वह व्यक्ति दुचित्त है और अपनी सारी बातों में चञ्चल है। चञ्चल त्यो समुद्रको लहर जस्तो क्या, त्यो समुद्रको लहर एकछिन पनि बस्दैन, ए शान्त हुँदै हुँदैन, ए गटङटङ बगेर आउँछ, फेरि स्वाट्टै जान्छ, फेरि अर्को लहर आइरहेको हुन्छ, त्यो एकदम हुताइरहेको हुन्छ। त मान्छे यस्तो चाहिँ दुई चित्ते मान्छे क्या है, दुई चित्ते चाहिँ आज हामीले विश्वासमा चाहिँ दृढ भइकन आज हामी रहेर चाहिँ हामी प्रार्थना गऱ्यौँ भनेदेखि चाहिँ प्रभुले आज हामीलाई के गर्नुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर अवश्य नै उहाँले के गर्नुहुन्छ, दिनुहुन्छ है, प्रार्थनाको उत्तर दिनुहुन्छ। अब त्यसले गर्दाखेरि अब प्रार्थना जब हामी गर्छौँ भनेदेखि चाहिँ अब यहाँनिर भन्दैछ, अब यो प्रार्थना गर्ने हाम्रो हृदय जो छ, यो पनि एउटा के हुनुपर्दछ, सफा हुनु पर्यो। यसै कारण हामीले पायौँ भनेर विश्वास गरेर भन्छ। मर्कुसको किताब 11:24 हामीले पढिसकेका छौँ। अब 25 पदमा भन्छ, 25 पदले आज हामीलाई यो कुरो सिकाउँछ, जब कभी तुम खडे हुए प्रार्थना करते हो, जब तिमीहरू उभिएर प्रार्थना गर्दछौ है, त यदि तुम्हारे मन में किसी के प्रति कुछ विरोध हो, यदि तिमीहरूको मनमा कहीँ कसैप्रति विरोध छ भने त्यो क्षमा गरो, क्षमा दिनु पर्यो है, क्षमा गरो, इसलिए कि तुम्हारे स्वर्गीय पिता भी तुम्हारे अपराध क्षमा किए। त्यस किनभने तिमीहरूको स्वर्गीय पिताले पनि तिमीहरूको अपराधलाई क्षमा गरिदिनु भएको छ। त्यस्तै प्रकारले तिमीले पनि अरूलाई तिमीले क्षमा गर। यदि तिमीले क्षमा गरेनौ भने तिमीहरूको स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुन्न। यसले गर्दाखेरि याकुबको पत्री 5 अध्यायमा पनि यहाँ पाउँछौँ। याकुबको पत्री 5 अध्यायको 16 पदले यहाँनिर भन्दैछ, यस प्रकारले भन्दछ प्रार्थनाको निम्ति। हेर्नुहोस् है, 16 पदमा, इसलिए तुम आपस में एक दूसरे के सामने अपने अपने पापों को मान लो। है, यसकारण तिमीले एक दूसरे सामने आफ्नो आफ्नो भुलचुकहरूलाई तिमीले मानिलिऊ, स्वीकार गर, स्वीकार गर और एक दूसरे के लिए प्रार्थना करो। तब एक दूसरे को निम्ति प्रार्थना गर, एक दूसरे को सामने आफ्नो भुलचुकलाई क्षमा गरौँ, माफी माग्नु, माफी दिनु पर्यो, तब एक दूसरे को लागि प्रार्थना गर्नु पर्यो है, प्रार्थना गर्नु पर्यो। जिससे तुम चंगे हो जाओ, जसको कारणले तिम्रो जाति है, जाति हुनको निम्ति एक दोस्रोको निम्ति आफ्नो आफ्नो भुलचुकहरूलाई मानिलिऊ अनि एक दोस्रोको निम्ति प्रार्थना गर भनिकन भन्दैछ। यसै कारण प्रार्थना गर्नुभन्दा पहिले आज हामीले आफ्नो भुलहरूलाई के गर्नुपर्दछ? स्वीकार गर्नुपर्दछ। हामी स्वच्छ भइकन, पवित्र भइकन, प्रभु येशू मसीहको रगतको द्वारा सबै पापहरू शुद्ध गरी मागिकन चाहिँ आज हामीले उहाँको चरणमा आज हामी के गर्नुपर्दछ? गइकन प्रार्थना गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ। तब हाम्रो प्रार्थना के हुँदछ? परमेश्वरले सुनाइ गर्छ। यसै कारण भन्छ, धर्मी जन की प्रार्थना के प्रभाव से बहुत कुछ हो सकता है। धर्मी जनको प्रार्थनाले धेरै कुरो हुन सक्छ। भित्र स्वच्छ हृदय छ, स्वच्छ हृदय, पवित्र हृदय, एक दोस्रोप्रति केही कसैको कसैमाथि भूल दोष छैन, केही आरोप छैन, तब हामी प्रार्थना गर्छौँ, तब प्रभुले त्यो प्रार्थनालाई सुन्नुहुन्छ। यसै कारण भन्छ, यदि मैले मेरो मनमा अधर्म लिएको छु भने परमेश्वरले मेरो सुन्नुहुन्न भनिकन भन्दछ। यसले गर्दाखेरि हाम्रो प्रार्थना सुनाइको लागि चाहिँ हामीले आफ्नो आफ्नो मनलाई स्वच्छ पार्नु पर्यो, पवित्र पार्नु पर्यो। यहाँ भन्छ भजन संहिता 66 अध्यायको 18 पदमा भन्छ, भजन संहिता 66 अध्यायको 18 पदमा भन्छ, यदि मैं मन में अनर्थ बात सोच्ता तो प्रभु मेरी नहीं सुनता। यदि अधर्म लिएको परमेश्वरले सुन्नुहुन्न। अधर्म कसरी हामीलाई प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ? यसै कारण हाम्रो हृदय स्वच्छ हुनु पर्यो, पवित्र हुनु पर्यो। यस्तो प्रकारले यदि आज हामी अधर्म लिएका छौँ, पाप लिएका छौँ भनेदेखि आज परमेश्वरले भन्छ है, हाम्रो प्रार्थना त घिनलाग्दो पो ठहरिन्छ रे त है, एकदम हाम्रो प्रार्थना चाहिँ घृणित ठहरिन्छ भन्दैछ। यसै कारण भन्दैछ यो चाहिँ हितोपदेश 28 अध्यायको 9 पदमा भन्दछ। हितोपदेश 28 अध्यायको 9 पदमा, जो अपना कान व्यस्त सुनने से मोड़ लेता है उसकी प्रार्थना घृणित ठहरती है। परमेश्वरको व्यवस्था, परमेश्वरको नियम, परमेश्वरको कानुन जो छ त्यसलाई चाहिँ आज हामीले घृण, त्यसलाई सुन्नदेखि मोड्यो भनेदेखि ए परप्रभुको सुनेकै हो, रात दिन सुनेकै हो भनिरहन्छ, भन्दै जान्छ। यसरी प्रभुले हामीलाई के शिक्षा दिँदैछ, कुन कुरो अराउँदैछ, यो कुरोलाई चाहिँ हामीले मानेनौँ, गरेनौँ भनेदेखि चाहिँ हाम्रो प्रार्थना चाहिँ के हुन्छ, घृणित ठहरिन्छ भनिकन भन्छ, घिनलाग्दो ठहरिन्छ। यसै कारण हाम्रो प्रार्थना प्रभुको सिंहासनको सामने ग्रहणयोग्य हुनु भनेदेखि चाहिँ एउटा पवित्र त्यो सुनहली वेदीमा चढाएको त्यो धूप सरह आज हाम्रो प्रार्थना चाहिँ परमेश्वरको सिंहासनमा ग्रहणयोग्य हुनुपर्दछ। परमेश्वरको सिंहासन है। यसले गर्दाखेरि भन्दैछ, यहाँ भन्छ प्रकाशको किताब 8 अध्यायमा यहाँ गएर हामीदेखि हेऱ्यौँ भनेदेखि हामी पाउँदछौँ हाम्रो प्रार्थना चाहिँ कसरी परमेश्वरको सिंहासनमा आज पुग्नु पर्दछ भन्ने कुरो। प्रकाशको किताब 8 अध्यायको 3-4 पदमा, 5 पदमा हामी देख्दछौँ। यहाँ भन्छ, फिर और एक स्वर्गदूत सोने का धूपदान लिए हुए आया। एकजना स्वर्गदूत सुनको धूपहरू लिएर आए, वेदी के निकट खडा हुआ, वेदीको अगाडि उनी उभिए और उसको बहुत धूप दिया गया, उसलाई धेरै धूप दियो त्यो स्वर्गदूतलाई। और कि सब पवित्र लोगों की प्रार्थना के साथ, पवित्र लोकहरूको प्रार्थना सहित सोने की उस वेदी पर जो सिंहासन के सामने चढाए। हेर्नुहोस् त है, त्यो स्वर्गदूतले त सुनको धूपहरूमा त्यो धूप लिएर त त्यो वेदीको सामने उनीहरूले के अरे चढाइदिए। भन्छ 4 पदले, उस धूप का धुआं पवित्र लोगों की प्रार्थनाओं सहित स्वर्गदूत के हात से परमेश्वर के सामने पहुंची। हेर्नुहोस् त, त्यो सुनहरूले वेदीमा चढाएको, सुनौलो वेदीमा चढाएको त्यो धूप सरह स्वर्गदूतको हातबाट है पवित्र लोकको प्रार्थना सहित परमेश्वरको सिंहासनमा आज पुर्याइदिए। यसले गर्दा हाम्रो प्रार्थना यस प्रकारले परमेश्वरको सामने पुग्नुपर्छ। कस्तो? सुन। सुनले केलाई बताउँछ? ईश्वरतालाई बताउँदछ। परमेश्वरको गुणलाई त्यहाँनिर के गर्दछ? बताउँदछ। त्यस्तो प्रकारको स्वच्छ हृदय लिकन आज हाम्रो प्रार्थना परमेश्वर चाहिँ पुग्नु पर्दछ। अनि भन्दछ, अब त्यसको उत्तरमा के आउँदछ? 5 पदले भन्छ, तब स्वर्गदूत ने धूपदान लेकर उसमें वेदी की आग भरी और पृथ्वी पर डाल दी और गर्जन और शब्द और बिजुलिया और भूकंप होने लगा। हेर्नुहोस् त, यस प्रकारले परमेश्वरको पट्टिबाट प्रार्थनाको उत्तर चाहिँ त्यहाँ के आउँदछ? गर्जन आउँदछ, त्यो शब्द आउँदछ, बिजुली आउँदछ अनि भूकम्प, भुइँचालो त्यहाँनिर जाँदछ। आज शैतानको राज्य आज हाम्रो प्रार्थनाको द्वारा हल्लिनु पर्छ। शैतानको राज्य तोडिनुपर्छ, शैतानको राज्य काँप्नुपर्छ हाम्रो प्रार्थनाको द्वारा। यसले गर्दाखेरि है विशेष प्रार्थना जो छ प्रभुले आज हाम्रो निम्ति राखिदिनु भएको जो छ अघि, यो चाहिँ त्यो सुनौलो वेदीमा चढाएको धूप सरह हुनुपर्दछ। एउटा पवित्र हुनु पर्यो, मन एकदम स्वच्छ हुनु पर्यो। कसैप्रति केही विरोध छ, कसैसँग भन्नु छ, कसैलाई मन दुखाएको छ, कसैले मन दुखाएको छ, गएर माफी माग्नु पर्यो अनि माफी दिनु पनि पर्यो। तर मनमा तिताइ लिएर कोही भाइप्रति, कोही बहिनीप्रति, कोही आमाप्रति, कोही दिदीप्रति मनमा तितोपना लिएर चाहिँ प्रार्थना हाम्रो सुनेको। यसै कारण प्रार्थना गर्नुभन्दा अगाडि हामीले आफ्नो भुलचुकहरूलाई स्वीकार गर्नु पर्यो, मानिलिनु पर्यो। प्रभुको वचनले भन्छ, यदि तिमी भेटी चढाउनको निम्ति आउँछौ, तिमीलाई सम्झना भयो कि मेरो भाइप्रति त केही विरोध छ, तिम्रो भेटी त्यो वेदीमै छोडेर जाऊ, पहिला मेलमिलाप गरेर आऊ। भेटी चढाउनु त त्यसमा प्रार्थना झन् साह्रो हामी प्रभुको सामने चढाउँछौँ भनेदेखि अघि हाम्रो कस्तो खालको हृदय हुनु पर्यो। तब हाम्रो प्रार्थना साँच्चै प्रभुले सुनिकन एक उदेकको काम हुँदछ। आज संसारमा यो सबै महामारी फैलिरहेको छ। यो सबै आज हामी प्रभुका लोकहरूको हाम्रै कमजोरताको द्वारा हो। मलाई त्यस्तो लाग्छ, हाम्रै कमजोरता, हाम्रै दुर्बलता, हाम्रै अनेकता, हाम्रै एकदम तितोपनाको कारणले गर्दाखेरि, मनमा तितोपना लिएर एकदम ठुलो ठुलो सेवा आज हामी गरेको कारणले गर्दाखेरि यो प्रभुले सबै कुरो पठाइदिएको, कठिनको समय पठाएको। यसले गर्दा हामी हरेक पश्चातापी बनिकन प्रभुको चरणमा जाउँ। जब हामी यस प्रकारले हामी प्रार्थना गर्छौँ अघि प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। प्रभुले भन्नुहुन्छ है, संकस्टको दिनमा मलाई पुकार। त्यो वचन थाहा छ, भजन संहिता 50 अध्यायको 15 पदमा भन्छ, संकस्टको दिनमा मलाई पुकार, म तिमीलाई छुडाउँछु अनि तिमीले मेरो महिमा गर्नेछौ। यो होइन कि प्रभुले भन्नुभएको छ, ए सुखको दिनमा मलाई पुकार न, सुखको दिनमा पुकार। सुखको दिनमा त सबैले पुकारेको हुन्छ, सुखको दिनमा सबै साथी बनिरहेको हुन्छ है, तर दुःखको दिनमा मान्छेले छोड्छ है, विश्वास गरेको मान्छेले पनि छोड्छ, एकदम हितको मित्रले पनि धोका दिन्छ सुखको दिनमा। दुःख आएपछि सुखमा त सबै। एकजना प्रभुको दास सधैँ वचन दिँदा भन्थ्यो है, सम्पत्तिमा सबैको आए है, विपत्तिमा कोही छैन दाजुभाइ भन्ने जस्तो। यसले गर्दा यो समयमा जो छ तर प्रभुले भन्छ है, संकटको दिन, ए नानी तिमीलाई दुःख पर्यो, तिमीलाई कठिन पर्यो, तिमीलाई समस्या भयो, मलाई पुकार न, म तिमीलाई छुटकारा दिन्छु त। तिम्रो मनमा चोट लाग्यो, मलाई पुकार, म तिम्रो छुटकारा दिन्छु। प्रभु त्यसो भन्नुहुन्छ। यसै कारण हामी पढिहालौँ त भजन संहिता 51 अध्यायको 15 पद। ल कसैले पढिदिनुहोस् त। ल सुन्नुभएको छैन क्या हो? 50 को 15।
सुनिराखेका छौँ दाजु।
अघि यहाँ भन्छ, संकट के दिन मुझे पुकार, मैं तुझे छुड़ाऊंगा और तू मेरी महिमा करने पाएगा। हेर्नुहोस् त, हाम्रो प्रभु त यस्तो भयो त, सङ्कटको दिनमा मलाई पुकार है, म तिमीलाई छुटकारा दिन्छु। ए नानी, तिमीलाई सङ्कट पर्यो, दुःख पर्यो, मनमा एकदम बेचैन भयो, मलाई पुकार न, म तिमीलाई छुटकारा दिन्छु। यस्तो प्रभु छ। यसै कारण हामी अघि प्रार्थनामा आएका छौँ, हामी उहाँलाई पुकारौँ, कि उहाँसँग प्रार्थना गरौँ, उहाँलाई भनौँ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। यसै उपवाससहित प्रार्थना जो तपाईँले राख्नुभयो कति ठुलो कुरो हो। अघि यो प्रार्थनाको द्वारा धेरै समस्या, कठिनाइ, परिस्थितिहरूबाट प्रभुले हामीलाई विजय दिनुहुन्छ। यो किसिमको बिमारी चाहिँ प्रार्थना र उपवासको द्वारा मात्रै निको हुन सक्छ। प्रभुले हामीलाई सहायता गरेको।